ओफो, यो नानी नै कतिखेर आउँछ हौ, मलाई गर्मी भइसक्यो।
दिदी, म आएँ।
आइस, के बोका पन्तर बोकेर है? म घुम्न जाँदैछु, यहाँ के पनि नचला है। ओफो, कस्तो गर्मी भएको कि।
दिदी, यहाँ विद्यालय छैन?
के रे?
विद्यालय।
हँ? के स्कुल?
के हो स्कुल भने फेरि?
पढ्ने ठाउँ भने हो।
हजुर।
उतातिर छ, तर एकदमै 5-6 हजार लिन माग्छ।
हाम्रोतिर त फ्रीमै गरिदिन्थ्यो, त्यही भएर नि
त्यो गाउँ हो नि त, यस्तो किताब नि चल्दैन त्यहाँतिर। म गएँ अब।
तर दिदी।
नानी एकचोटि बाहिर आइज ते। नानी यता आइज ते।
के सुनेन?
नानी यता आइज ते। हजुर। होइन, त्यहाँ सबै किचनहरू सफा गरिदियो ल।
ए हस्।
फेरि त्यतिमा चुलो जस्तो होइन नि, त्यहाँतिर यस्तो गर्न राम्रोसँग बनाउनुपर्छ, त्यहाँतिर मजाले पुस्नुपर्छ है। फेरि राम्रो गर है। म आउने बेला किमा नुडल्स ल्याइदिन्छु।
हजुर।
किमा नुडल्स।
के भने? घरकोलाई के थाहा हुनु?
यिनीहरूलाई के थाहा हुनु फेरि। किमा नुडल्स भनेको थुक्का हुन्छ नि, त्यस्तै खालकोमा अर्को सस हाल्ने खालको हो कि।
म गएँ है माथि।
मेरो केटा साथी यहाँ आउने जस्तो भनिरहेछ। रुख, म फोन गर्नु पऱ्यो त्यसलाई। रुख, मेरो साथी नि यहाँ छ, म पनि जानु पर्यो। आऊ विकल्प,
पानी पानी लैजा, पानी पानी।
उ त्यो पानी ल्याइदेऊ त।
अनि भिडियो नि यसो गराऊ ल।
के भयो? ए, तिम्रो जस्तो घर होइन ल, त्यो जुत्ता बाहिर खोलेर आऊ। ए आऊ नि तिमी चाहिँ। कति दिन भयो भेट्न नपाएको? अँ, म त तिमीलाई भेट्न आएको थिएँ, ब्याग स्याग रेडी पारेको थिएँ कि मैले।
ए।
ओहो, उता जाउँ न यता आऊ। अँ, त्यसपछि हालखबर के छ त विकल्प?
ठिक छ।
यहीँबाट हामी किमा नुडल्स खान जाम्ला है, तिमी काम गरिदेऊ ल। लान त तिमीलाई नि हुन्थ्यो। थाक्यो बल्ल बल्ल। ल बाई बाई विकल्प।
बाई।
उफ, नानीले किचन के गरिछे? कसले ल्याएको हो यो गुलाब?
ए दिदी, मैले ल्याएको गाउँबाट।
छि, भन्नु पर्दैन पहिल्यै।
के हुने हो र मैले गाउँबाट ल्याउँदा?
आजदेखि त्यो रुम उतापट्टि छ है, हेर्न आएछ त। ए, यो तेरो रुम बुझिस्?
ए हस्। अनि दिदी।